नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। अर्थमन्त्री युवराज खतिवडाले सहकारीको मोडलबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आह्वान गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले न्यायपूर्ण समाज निर्माणका लागि सहकारीको बाटो सबैभन्दा उपयुक्त रहेको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित सहकारी क्षेत्रको प्रवर्धनमा प्रदेश तथा स्थानीय तहको भूमिका विषयक प्रादेशिक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सहकारीको बाटोबाट जमिनलाई उपयोग गरेर आधुनिक कृषि खेती र कृषि प्रणालीलाई अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले पुँजी र प्रविधि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो।
सामूहिक रूपमा तिनीहरूको उपयोग गर्यो भने र त्यसको लाभलाई चाहिँ न्यायपूर्ण ढङ्गले बाँड्यो भने न्यायपूर्ण समाज निर्माण गर्न र सम्पूर्ण नागरिकलाई उत्पादनसँग जोड्ने काममा सहज हुन सक्छ। त्यसो हुनाले हाम्रा प्राकृतिक साधन स्रोतसँग सबै नागरिकलाई उत्पादनसँग जोड्ने संयन्त्रमा लाँदा र त्यहाँभित्र न्याय पनि स्थापित हुने संयन्त्र गरिरहँदाखेरि सहकारीको बाटो सबैभन्दा राम्रो हुन्छ। त्यसो भएको हुनाले आधुनिक खेती प्रणाली र कृषि प्रणाली जमिनको उपयोग गर्ने सम्बन्धमा सहकारीको मोडललाई अघि बढाउँ, त्यसबाट हामी अघि बढौँ, त्यसमा सरकार सहयोग गर्न तयार छ भनेर हामीले सङ्घीय सरकारको तर्फ।
अर्थमन्त्री खतिवडाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकको विकासको मोडेल सहकारी सरकार र निजी क्षेत्रबीचको सहकार्यमा आधारित रहेको पनि स्मरण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू धर्मको पक्षमा वकालत गर्नुभएको छ। महामन्त्री कोइरालाले आफू हिन्दू धर्मको पक्षमा रहेको उल्लेख गर्दै मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा निर्णय लिन जनमत सङ्ग्रह गर्न सरकारसँग माग गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित शिवलीला भजन सङ्ग्रह विमोचन कार्यक्रममा बोल्दै उहाँले हिन्दू धर्मलाई सबैभन्दा उत्कृष्ट धर्मको रूपमा चित्रण समेत गर्नुभयो।
त्यसैले हिन्दू धर्म भनेको सबैलाई स्वतन्त्र पार्ने धर्म हो। हुन त अब हामीले धर्मनिरपेक्षता भनिसकेका छौँ, तर म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा यहाँ राजनीतिक स्थिरता आइसकेपछि धर्मको बारेमा एउटा
कङ्ग्रेस महामन्त्री कोइरालाले हिन्दू धर्मले भगवान आफैभित्र खोज्न भनेको उल्लेख गर्दै धर्मलाई निरपेक्ष वा सापेक्ष आँखाले हेर्न नहुने तर्क पनि पेश गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार मुलुक धर्मनिरपेक्ष राष्ट्र हो, तर त्यस सम्बन्धमा जनताले आफ्नो निर्णय लिन जनमत सङ्ग्रहमा जान उपयुक्त हुने कङ्ग्रेस महामन्त्री कोइरालाको धारणा रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले सिख धर्मका अनुयायीहरूको सङ्कल्प र प्रतिबद्धताले नेपालको समृद्धिको यात्रालाई अघि बढाउन ठूलो योगदान दिने विश्वास पनि व्यक्त गर्नुभयो। सिख धर्मका संस्थापक गुरु नानकको 549औं जन्म जयन्तीको अवसर पारेर शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको सडक सञ्जाल विस्तारमा सिख समुदायले खेलेको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभयो। उहाँले भारतलाई स्वतन्त्र बनाउन सिख समुदायले उल्लेख्य योगदान दिएको तथ्य पनि स्मरण गराउनुभयो।
मलाई सम्झना छ प्रीतम सिंहजी र अन्य सिख समुदायबाट नै नेपालमा यातायातको क्षेत्रमा, सडकको क्षेत्रमा एउटा रिभोल्युसन ल्याउने काम भएको हो र अहिले हामी एउटा नयाँ समृद्धिको यात्रामा छौँ। यो बेला तपाईँहरूको योगदानको प्रशंसा गर्नु, तपाईहरूले नेपालको आर्थिक समृद्धिको लागि खेलेको भूमिकालाई स्थापित गर्न आवश्यक छ।
सिख समुदायले आज आफ्ना गुरु नानकको जन्म जयन्तीको अवसर पारेर शुभकामना आदान प्रदान गरिरहेका छन्। त्यस अवसरमा अध्यक्ष दाहालले पनि सिख समुदायको सुख, शान्ति र समृद्धिको कामना पनि गर्नुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी पनि सहभागी हुनुभएको थियो। पछिल्लो समय एकदमै चर्चामा रहेको विषय विमान खरिद प्रकरणका विषयमा आज संसदीय समितिमा छलफल भएको छ। विमान भाडामा लिएको हो या खरिद गरिएको हो भन्ने विषय विवादित बनेपछि उक्त विषय संसदीय समितिमा आइपुगेको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको छ। मन्त्री अधिकारीले आफू मन्त्री हुनु अघि नै वाइड बडी विमान खरिदका लागि आवश्यक सबै प्रक्रिया पूरा भएकाले त्यसमा आफ्नो संलग्नता नभएको बताउनु भएको हो। शुक्रबार सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सो विमान खरिद सम्बन्धमा ठूलो आर्थिक अनियमितता भएको आशंका गर्दै समितिका सदस्यहरूले प्रश्न उठाएका थिए। त्यसको जवाफमा मन्त्री अधिकारीले सो विमान खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिनुभयो। मन्त्री अधिकारीले आफू मन्त्री भएकाले विमान खरिद सम्बन्धी उठेका प्रश्नको जवाफ दिन भने नैतिक रूपमा पनि आफू तयार रहेको बताउनुभयो। उहाँले सो विमान खरिद सम्बन्धी उठेका प्रश्नबारे समितिले उपसमिति बनाएर छानबिन गरोस् भन्ने आफूले चाहेको पनि स्पष्ट पार्नुभयो।
किन्ने सबै कुराहरू चाहिँ सकिएका हुन् मैले जिम्मेवारी लिँदाखेरि। तर म निरन्तर उत्तराधिकार, मैले अगाडिदेखिको मैले जिम्मेवारी मन्त्रालयको वहन गर्नुपर्दछ। त्यस कारणले म आउँदाखेरि किन्ने, पैसा दिने भन्ने कुरा नै सन्दर्भ थिएन। यद्यपि कुरा के छ भने त्यो प्लान त पहिलादेखिको हो नि, आवश्यक थियो नि त हामीलाई, हैन।
मन्त्री अधिकारीले नेपाल वायु सेवा निगमको भविष्य राम्रो रहेको उल्लेख गर्दै त्यसभित्रको कमी कमजोरीलाई लिएर कमजोर बनाउने कुरा भने आफूलाई सह्य नहुने चेतावनी पनि दिनुभयो। उहाँले निगम व्यवस्थापनभित्र विकृति रहेको स्वीकार गर्दै त्यसलाई सुधारको मार्गमा अघि बढाउन पनि समितिका सांसदहरू समक्ष पटक पटक आग्रह गर्नुभयो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं नेपाल वायु सेवा निगमका अध्यक्ष कृष्ण प्रसाद देवकोटाले वाइड बडी विमान खरिद प्रक्रियामा असर नपर्ने गरी सो सम्बन्धमा छानबिनका लागि समितिलाई आवश्यक पर्ने सबै आवश्यक कागजातहरू उपलब्ध गराउने वचन दिनुभएको जनाइएको छ। विमान प्रकरणपछि अब दाताले नै आशंका गरेको खबर। एसियाली विकास बैंक एडिबीले नेपालमा सञ्चालित आयोजनाको प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै असन्तुष्टि जनाएको छ। दक्षिण एसियाका लागि एडिबीका उपमहानिर्देशक दिवेश शरणले नेपालमा सञ्चालित आयोजनाहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। शुक्रबार काठमाडौँमा त्रिपक्षीय समीक्षा बैठकमा बोल्दै उहाँले नेपालको उड्डयन र सरसफाई सम्बन्धी आयोजना कार्यान्वयन क्षमतामाथि प्रश्न समेत उठाउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामको प्रगति राम्रो भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढ्न नसकेकोमा एडिबीको असन्तुष्टि छ। एडिबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका नेपालमा सञ्चालित ठूला आयोजनामा लगानी बढाए पनि कार्य प्रगति हुन नसकेको भन्दै असन्तुष्टि जनाएको हो। उक्त असन्तुष्टि जनाएको सम्बन्धमा अर्थ मन्त्रालयका सहसचिव एवं अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख श्रीकृष्ण नेपालले जानकारी दिनुभयो।
As all of us are being informed that the project is progressing well, and at the same time there is another project, the TIO improvement, that is not progressing well. So these two projects and another one is also related Melamchi one project.
एडिबीको समीक्षा प्रतिवेदनमा नेपालमा चालु आर्थिक वर्षमा पनि ठेक्का सम्झौता र रकम खर्चमा समस्या देखिएको पनि उल्लेख गरिएको छ। उपमहानिर्देशक शरणले चालु आर्थिक वर्षभित्र नेपालमा 8वटा आयोजनाको ठेक्का सम्झौता गर्ने लक्ष्य लिएको पनि जानकारी दिनुभयो। त्यसमध्ये सबैभन्दा धेरै बजेट पूर्व पश्चिम सडक स्तरोन्नतिमा हुनेछ। यो वर्ष 8वटा ठूला आयोजनाहरूमा धेरै बजेट खर्च हुने एडिबीको अनुमान छ। पुनर्निर्माण, काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना, एयर ट्रान्सपोर्ट क्षमता अभिवृद्धि कार्यक्रममा धेरै लगानी हुने अनुमान गरिएको पनि उपमहानिर्देशक शरणले बताउनुभयो। यी सबै आयोजनामा हालसम्म लक्ष्यअनुसार खर्च हुन नसकेको एडिबीको समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको पुरै सिमाना बन्द गरिदिने चेतावनी दिएका छन्। सीमा क्षेत्रमा मध्य अमेरिकी देशहरूबाट आउने आप्रवासीहरूको कारणले देशको शान्ति सुरक्षामा असर पुगेको खण्डमा मेक्सिकोसँगको व्यापार समेत बन्द गरिदिने उनले चेतावनी दिएका छन्। अप्ठ्यारो स्थिति आए सीमास्थित सुरक्षा फौजलाई घातक शक्तिको प्रयोग गर्न आफूले अनुमति दिएको ट्रम्पले जनाएका छन्।
थप नयाँ ब्यारियर संरचना बनाउन सोमबार अमेरिकाले व्यस्त सीमा नाका केही बेर बन्द गरिदिएको थियो। मध्य अमेरिकी देशहरूबाट करिब 4000 किलोमिटर यात्रा गरेर हजारौं आप्रवासी सीमा क्षेत्रमा आइपुगेका छन्। धेरैजसो आप्रवासी होन्डुरसका छन्। उनीहरू सीमा नगर टिहुआनमा आइपुगेका छन्। स्थानीय अधिकारीहरूले थप आप्रवासीहरू आउने क्रम चलिरहेको र उनीहरूको कुल सङ्ख्या 10,000 पुग्न सक्ने जनाएका छन्। यसअघि राष्ट्रपति ट्रम्पले सीमा क्षेत्रमा 5800 फौज परिचालन गरेका छन्। उनले आप्रवासीको आगमनलाई अतिक्रमणको संज्ञा दिएका छन्। विदेशपछि अब खेलकुदको प्रसङ्ग। आइसिसी महिला T20 विश्वकपको उपाधिका लागि इङ्ल्यान्ड र अस्ट्रेलिया भिड्ने भएका छन्। आज भएको सेमी फाइनलमा इङ्ल्यान्डले भारतलाई 8 विकेटले हरायो भने अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 71 रनले हराउँदै फाइनलमा इङ्ल्यान्डसँगको भेट पक्का गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको भारत 19 ओभर 3 बलमा 112 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। राम्रो सुरुवात गरेको भारतले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरेको थियो, तर त्यसपछि उसले 100 रन पार गर्दा अरू 7 विकेट गुमायो। भारतका लागि तानिया भाटियाले 11 रन बनाइन् भने स्मृति मान्दानाले 34 रनको योगदान गरिन्। त्यस्तै जेमिमा रोड्रिगुइजले 26 रन बनाउँदा हरप्रीत कौरले 16 रन जोडिन्, तर त्यसपछिका खेलाडी एकपछि अर्को रूपमा पेभिलियन फर्किए, जसका कारण उपाधिको बलियो दावेदार भारत सस्तैमा खुम्चिन पुग्यो। बलिङतर्फ इङ्ल्यान्डका लागि हिथर नाइट्सले 3 तथा क्रिस्टी गोर्डोन र सोफीले 2-2 विकेट लिए। जवाफमा खराब सुरुवात गरे पनि इङ्ल्यान्डले 17 ओभर 1 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। 4 रनमा पहिलो विकेट गुमाएको इङ्ल्यान्डले 24 रनमा दोस्रो विकेट खेर फाल्यो, तर त्यसपछि एमी जोन्स र नाटालिया सिभेर दुवैले अर्धशतक बनाउँदा इङ्ल्यान्डले सहज जित हात पार्यो। एमीले 53 तथा नाटालियाले 52 रन बनाइन्। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।